Hello guys, welcome back to my YouTube channel. It's me Dipsiji Gurung. आज चाहिँ नि हामी पुनहिल घोरेपानी जाँदैछौँ। आज चाहिँ नि घोरेपानी जाने हो। अहिले चाहिँ म बस पार्कमा आएर यहाँ अब कतिखेर जान्छ यो बस चाहिँ नि अघि नभेटेर खोज्दा खोज्दा बस चाहिँ नि यही हो साथीहरू, यही बसमा जाने हामी। फर्स्ट प्यासेन्जरमा यो टिकट चाहिँ नि काटिसक्यो उहाँ सुबुको के भन्छ अरे दिदीको साथीहरूले, उहाँहरूसँग जाने हामी चाहिँ नि। अनि सुबु र म चाहिँ नि अप्पर झत भयो के प्लान पनि के अरे हिजो राति भनेको सुबुले, अनि आज त जाने फिक्स भइहाल्यो। सो आज एकदम प्याक छ अरे उहाँ माथि। अब होटेल भनेको कि भनेको छैन दिदीहरूले थाहा छैन। अब यहाँबाट कतिखेर जान्छ बस, अनि यहाँबाट हिँडेपछि उता रिसिभ गर्दै जाने हो। यो बस चाहिँ नि सबै घोरेपानी लाने, ए घोरेपानीको प्यासेन्जरहरूले लाने रहेछ भोलि फर्किनेवालाहरूलाई। सो अब यसमा काट्नु भएछ के अरे, अब हेरौँ जाम। यो बस हेर्दै मलाई त ए भगवान्, भित्र छिर्ने बित्तिकै कस्तो क्या उल्टी आउला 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 जस्तो भएर के गर्ने, यस्तो गनाएको क्या एकदम ब्याड स्मेल आहा, अलिक पछाडिपट्टि रहेछ फेरि, त्यही भएर। हेलो, आइपुगेँ है सुबु र म धेरै पछि।
फाइनली के छ होला?
हेलो, यता दिदीहरू उमेरले त सँगै होला त्यही नि। ल हेलो, हामी चाहिँ नि यति 6जना आएको थियो, अहिले 5जना छौँ। एकजना चाहिँ नि कता हुनुहुन्छ अरे, एकजना उहाँलाई चाहिँ नि रिसिभ गर्न हो। अहिले यहाँ खाजा खान लागेको साथीहरू, खाना त पर्यो, पेट खाली भयो, खाली भयो भने फेरि जान्छ अहिले। ल सुरु गर्नु, के हो नाम भन्नु न हजुरको?
मेरो प्रसन्नता सन्तोष आचार्य।
प्रसन्न। यता त मेरो साथी भइहाल्यो, प्रतीक्षा लामिछाने।
प्रतीक्षा लामिछाने।
हामी यति छौँ साथीहरू, हेर्दै गर्नु होला भ्लग लास्टसम्म। साथीहरू बेनी बजारमा आइपुग्यो, अनि यहाँ एकछिन रोकेछ। साथीहरू हालत खराब भए, 3 पोका फ्याँकिसकेँ मैले उल्टी चाहिँ नि, 3टा प्लास्टिक के। अनि यो चाहिँ नि होइन सिगार्ने आउँछ कि, अनि यहाँ पोको पारेर बसेको छु। सुबु सटरेर गएर आएँ। कस्तो हुँदैछ सफर?
एकदम के भन्नु,
निदायो एकछिन।
निद्रा त लाग्यो तर नसुतेको भएर गर्मी सुरु भइसक्यो हिजो र आजमा लास्टै गर्मी भइसक्यो। जाडो हुन्छ भनेर कपडा बोकेर
हिजो र आज चाहिँ नि गर्मी बढ्यो हिजोबाट। हुन त चैते गर्मी महिना हो के अरे, तर अहिले पानी परेर त्यस्तो भयो, भएन।
ठिक्क थियो। आजबाट गर्मी बढी भयो।
हिजोबाट गर्मी भयो। अनि हिजो नि उतै के अरे लमजुङ डुलेर हिजो रातिमा सडनली हाम्रो चाहिँ नि प्लान भयो सुबुले भनेर, अनि म नि हुन्छ भनेर आएको। हिजो एक रात मात्रै रेस्ट गरेर अनि आज कुदिहालेको बिहान। म त कति 8:40 45तिर घरबाट हिँडेको थिएँ। अनि त्यहाँ बस पार्कमा फेरि बस खोज्दा खोज्दा ठिकै भयो थियो, अनि त्यहाँबाट हिँड्यौँ। सुबु रिसिभ भयो, अनि त्यसपछि लगत्तै आएको। एउटा साथीले रिसिभ गर्न थियो भन्थ्यो, गऱ्यो होला। म त उल्टी गर्दै आँखै देखिनँ के अरे, अनि त्यही भएर यहाँ बसिरहेको छ साथीहरू। केही खाम भने गयो, अघिको खाएको के भन्छ अरे त्यो तरकारी नै गयो भोमिट गरेर। अलिकति ज्याकेट त यहाँमा परेको थियो अरे, पुछेर पुछेर राखेँ। केही भन्न छ?
केही छैन अब उहाँ गएपछि। हामी चाहिँ अहिले के लिन हिँडेको, पानी लिएको। त्यो चाहिँ म ए यो चाहिँ हो बेनीको बजार। मेरो यहाँ दुईजना बडीगार्डहरू अगाडि अगाडि हिँड्नु भएको छ है।
म्याग्दी बजार। हामी अहिले म्याग्दी बजार प्रसारण।
हामी त ल भन्नु। यस म्याग्दी बजारमा छौँ हामी चाहिँ। वाउ, कस्तो दामी नै रहेछ बजार चाहिँ। हालत खराब भइसक्यो अगाडिमा बस्दा। त्यो चाहिँ हाम्रो गाडी हो, हामी आएको। यो चाहिँ बेनीको बजार। किन भयो हजुरले? रारा एन्ड why why.
My favorite.
हजुरले पानी।
My favorite. बाँकी ब्यागमा छ है, यति मात्र लिएँ होइन।
मेरो त यो केही पनि होइन, खासै चाउचाउ। मलाई चाहिँ दिदीको घर चाहिँ यतै हो, सन्तोषी दिदीको।
मेरो मामा घर चाहिँ म्याग्दी है।
ए म्याग्दी मामा घर बागलुङ चाहिँ उसो, तर दिदीले मलाई यहाँ के छ देखाउँदै हुनुहुन्छ बेनीको म्याग्दीको बजार। ओ वाउ, यहाँबाट चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। ल बजार देखाउ त। शिवको मन्दिर। गाइस, यो चाहिँ बेनीको बजार। वाउ।
भिडियोको चक्करमा भिडियो खिच्न लागेको ट्र्याक्टर आइसक्यो।
गाडीको बिच बिचमा होइन सुपारी दिएका हुन्छन् कसैले।
होइन, के भन्छ अरे, भिडियोको चक्करमा फेरि उडेर माथि पुग्यो होला क्या। बाबा, कस्तो दामी लेख्नु भएको रहेछ यहाँ। अर्को कुन हेर।
साथीहरू, जाममा पऱ्यो अहिले। साथीहरू, हेर्नु न, अघि जाम भएको थियो त्यहाँ खनेर, अहिले फेरि त्यहाँ टायर पङ्चर भएछ। कति झ्याउ लाग्दो। पाहाडहरू हेर्नु त, यहाँ पाहाडै पाहाडको तलपट्टि रहेछ क्या यहाँ चाहिँ नि। यो बाटो चाहिँ नि ल हेर्न सक्नुहुन्छ हजुरले, यहाँ जाम यस्तो भएर। त्यही हो साथीहरू, यसो फ्रेस हुन र बाहिर निस्केको अहिले चाहिँ नि। यहाँ गरम भएर अहिले चाहिँ नि पुरै ज्याकेट खोलेर हामी चाहिँ नि है।
तर कस्तो राम्रो देखेको पाहाड।
त्यहाँ लाइन भइसक्यो हेर नि त्यति धेरै।
यत्रो गाडीको लाइन भइसक्यो।
खोला कराएको।
जाममा पऱ्यो। अघि एकछिन गाडी बनाउन लाएर, के अरे, बाटो बनाउन लाएर हिजो थियो, अहिले फेरि जाम। टायर।
कस्तो हावा अहिले मजाको, यता खोला नि कराइराखेको छ साइड साइडमा। कस्तो भयो यहाँसम्मको यात्रा? दामी दामी। ल उता भिडियो टिकटक के के जति बनाउँदैछ साथीहरूले। त्यही हो साथीहरू, उता गएर भेटौँ ल अब। साथीहरू, फाइनली हामी आइपुग्यौँ लालीगुराँस हुने ठाउँमा। हेर्नु त, भोरे पनि आइपुग्यौँ। कस्तो रङ्गी बिरङ्गी कलरको, वा दामी। कस्तो यताको साइड अलि अनक्लियर देखेको कि साथीहरू, हेर्नु त। आहा साथीहरू, हामी आइसक्यौँ यहाँ। ल, कस्तो लाग्यो? कस्तो लाग्यो भन न।
दामी, रमाइलो लाग्यो।
चिसो लाग्छ।
अघिसम्म निन्द्रा लागेर होस् त, आँखा खोल्नै गाह्रो भइरहेको थियो, यहाँ आएपछि त स्वर्गै आयो।
उता
ओभर एक्साइटेड के ओभर।
कति धेरै लालीगुराँस हो त नि। हामी चाहिँ नि अब यता मासतिर बस्ने ठाउँमा जान लागेको। टपमा छ भनेको के अरे, अब खोइ यतैबाट त होला है, कताबाट हो थाहा छैन साथीहरू। यतैबाट होला। स्कुटर बाइकहरू नि आछ, पार्किङ मजाले छ, छन त पार्किङ गरेर राखेको छन् हो। आहा, अनि बसले हामीलाई त्यहीँसम्म छोडिदियो। अब हामी यता यता सोध्न जाने हो कि कसो हो? तर जाडो भयो साथीहरू, चिसो भयो। साथीहरू हेर्नु न, यत्रो ठुल्ठुलो होटलहरू हेर्नु त। कति यहाँ चाहिँ नि यस्तो रहेछ। यहाँ चाहिँ नि यस्तो यस्तो नि बेच्न राखेको छ है। यस्तो यहाँबाट यति ठुल्ठुलो होटल हेर्नु त, यहाँ ग्राउन्ड पनि रहेछ, स्कुल जस्तो हो के हो है त। यताबाट माथि जान्छ अरे हामी बस्ने ठाउँ, बस्ने होटल। यही हो साथीहरू, माथि रहेछ। ल यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, कति चिसो हावा। ल साथीहरू, हाम्रो रुम टुर गराउँदैछु है साथीहरू।
रुमको भ्यू देखाऊ क्या।
ल यता यस्तो छ है, हामी यहाँ आज सुतिन्छ।
रुमको भ्यू, this is
रुमबाट देखिने भ्यू है त साथीहरू, यस्तो रहेको छ। कति नजिकै हेर्नु त, हामी त बाहिर जानै नपर्ने भयो है। दामी।
हेर्नु अझ ठ्याक्क त्यो
बादल सरेको हेरेर नि टाइम ल्याप्समा दामी देख्छ हेर्नु।
गाइज, अब हामी चाहिँ यहाँ खाजा खानलाई बसेको त हिरोइन भएर सब आइरहेको फोटो खिच्न भनेर, तर चिसो तल कसरी देखिन्छ दिदी?
हामी यहाँ चिटिक्क परेर
कमन
मेरो
ओके गाइज, अहिले चाहिँ हामी यहाँ फोटो खिच्नको लागि आएको जङ्गलमा, तर अहिले चाहिँ रात परेको भएर त्यस्तो राम्रो देखिँदैन, अनि जाडो भएर चिसो नै भइसक्यो। यता यता जङ्गलतिर चाहिँ धेरै गुराँसहरू छ, यहाँ चाहिँ अलिक कम रहेछ, त्यही भएर जाडो भएछ अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो साथीहरू हिँडिराख्नु भएको छ। म चाहिँ रातै भइसक्यो चिसोले। अघि आउँदा चाहिँ यस्तो गर्मी थियो, हामी गर्मीले पाकिसकेको थियौँ, तर अहिले टु मच चिसो। गुराँस अनि म
साथीहरू ल हिमाल यतिको देखियो अहिले चाहिँ नि हुस्सु लाएर यस्तो भएको अवस्था।
हिमाल पनि थोरै देखेछ।
ल ग्याङहरू यता फोटो खिच्ने क्या नि भयो।
लाली गुराँस मात्रै होइन।
त्यही हो साथीहरू, अब यहाँभित्र हो खाजा खाने भनेको बोलाउँदै बोलाएन।
गाइस, यहाँ चाहिँ हाम्रो खाजा आइसकेको छ।
सँगै खाए पनि हुन्छ है।
व्हाइट टी, ए होइन यो त व्हाइट कफी है, अनि स्पागेटी। सबैजना खाँदै हुनुहुन्छ। दिप्सी चाहिँ गायब भइन्, कता गइन् गइन्। हाम्रो मामा नि आयो, बल्ल मान्छे भेट्यो। उहाँ गएर तागो तापेर बसेर रहेछ। मान्छे आउँछ आउँछ भनेर कुरेर बस्यो, टोइलेट गयो होला भनेको त।
म त नदेखेको तिनीहरूलाई। साथीहरू यहाँ हामी चाहिँ नि रमाइलो गर्दै यहाँ साथीहरू नाच्दैछ, अनि यता दर्शक मसँग गरेर, अनि उता चाहिँ छ फेरि कपिराइट लाग्छ, धेरै गर्न नि हुन्न साथीहरू। भ्याइयो।
गाइस, यहाँ चाहिँ हाम्रो खाना आइसक्यो। अब हामी खाना खाने हो। फाइनल्ली कति घन्टा कुरेर खाना आयो?
एक घन्टै होला।
एक घन्टै कुरेर खाना आयो।
भेज है साथीहरू, भेजिटेरियन साथीहरू छ, त्यही भएर हामी नि एक दिनको लागि भेज भइदिएको है।
दिप्सीलाई भेज खाना।
भेजले साथीहरू खाना पर्यो है।
ल
कस्तो रहेछ? कस्तो रहेछ साथीहरू? छ आइटम रहेछ, ठिकै हो। त्यो साह्रो मिठो नि होइन, त्यो साह्रो नमिठो नि होइन। थाल चाहिँ नि कति ठुलो रहेछ साथीहरू। कस्तो लाग्यो? मिठो लाग्छ?
अनि साथीहरू नेक्स्ट डे है त, यो चाहिँ नि हामी 4 बजे उठेर राति नै राम्रोसँग निदा छैन, बिम्चेको बिम्चे गर्ने बिस्तारै फेरेर नि होला। अनि ए त केही नि लागेन साथीहरू, अब उतै गरेर लाइन्छ, कपडा टन्नै लाह। अनि गुड मर्निङ सुबु। Good morning. अब चाहिँ नि हामी यहाँबाट हिँड्न लाग्यो। साथीहरू हालत खराब भइसक्यो, यहाँ टिकट काट्ने रहेछ, नेपालीको नि टुरिस्टको नि। अनि यहाँ बस्दै हो, उल्टी आउला झैँ भइसक्यो, हिँड्नै सकिनँ म त। गाइस, हामी चाहिँ यहाँ टिकट काट्ने काउन्टरमा आएको। यहाँ चाहिँ भ्यू पोइन्टमा जानको लागि टिकट काट्नुपर्ने रहेछ। अन्त थिएन, यहाँ चाहिँ रहेछ, मलाई थाहा थिएन।
मान्छे कहाँ गयो कहाँ गयो, खोइ खोइ खोइ। 250।
जाम जाम यस्तो राम्रो हिमाल उतापट्टि झन् दिप्सीलाई त गाह्रो भइसक्यो कुर्दै। सनराइज बनाए गाह्रो भइसक्यो दिप्सीलाई, मलाई नि हल्का गाह्रो त। सनराइज निस्किन्छ। यता मुन देखिरह, यता सनराइजिङ हुँदैछ। दुईजना छुट्यो है।
साथीहरू लड्दै पड्दै उल्टी गर्दै हामी आइपुग्यौँ यहाँ। सनराइज नि हेर्न पायो, टाइममा आयो आउन त, बाटोमा गाह्रो भयो त्यही हो। कस्तो भएर म त अब म कहीँ पनि जान्न साथीहरू। अब यो बाइक के भन्छ अरे सम्बोमा जान्छु, यो ट्रेक भन्ने जात चाहिँ जान्न। घाम उदाइरहेको छ उतातिर। ल अरू चाहिँ नि साथीहरूले भिडियो गरे अगाडि हेरिसक्नु भयो होला हजुरहरूले। अब हामी यहाँ फोटो भिडियो खिच्छौँ। यहाँ चाहिँ नि मेला लाउने रहेछ यति धेरै, कति धेरै छ सब। ल बिचरा यिनी तिनटाले मलाई कुरी कुरी ल्याएको, तिमीहरू त डरायो होला अघि त बिचरा। ल ए यति धेरै उहाँ टावर माथि छ साथीहरू। आएपछि त फेरि फ्रेस हुन्छु क्या, त्यही हो बाटोमै हो गाह्रो हुने।
गाइस यो पुनै लायम हेर्नु मान्छेको भिड कति छ।
मैले मोबाइल दिएँ
अँ त्यही होइन, यस्तो दामी देखिरहेछ।
के जाने होइन उता तल
वाउ,
सक्दिनँ।
यहाँ चाहिँ यस्तो भ्यू टावर रहेछ सनराइज हेर्नको लागि। यस्तो हिमाल, मान्छे चाहिँ यस्तो के अरे मेलै लाएन भन्दै बल्ल बल्ल गरेर। हिमाल हो, यो धौलागिरी रे। मान्छे त हेर त मेलै र मेलै गुराँस। Oh my God, photo खिच्ने ठाउँ पनि होइन गाइस त। पुगेला जस्तो लाग्थेन। मुख गाला केही पनि हेर्न नआउने भएर गाइस हिजो पनि निन्द्रा लागेन। सो त्यही भएर dark circle is most important.
भिरमले
ठ्याक्कै
साथीहरू यहाँ चाहिँ नि फोटो भिडियो गऱ्यौँ, अलि जाडो भयो। मैले चाहिँ नि हिजो नि यही ड्रेसमा गरेँ, अहिले नि यही ड्रेसमा गरेँ। हेर्नु त मान्छेहरू यतिको है, धेरै न हिमालहरू यस्तो राम्रो आहा। ल जे होस् टाइममा आइपुगेर यहाँ चाहिँ नि के भन्छ सनराइज भएको हेर्न पायो, त्यही हो।
धन्न आयो भनौँ न।
गाह्रो भएर नै आयो यार, त्यो उल्टी गरेको भिडियो गर्न चाहिँ पाएन, त्यस्तो हालतमा कसले गरिरहेको छ रहेछ साथीहरू। त्यही सुबह आत्तिएको सातो गरिदिन्थ्यो फेरि।
आत्तिएर
अब चाहिँ फर्किनु भयो यहाँबाट भने थियो, अनि मैले फेरि यहाँसम्म आएँ किन हो पानी झैँ लाग्यो क्या।
बमिट भएर अड्किएको थियो नि त, अनि त्यसो भयो भने लास्टै गाह्रो हुन्छ नि त।
अनि हिजो नि उल्टी गर्दै आएको के अरे लास्टै गाह्रो भएको थियो नि।
तिम्रो बमिट भयो भने त कस्तो गाह्रो हुन्छ नि त।
आज नि माथि जाँदा नि गरेको थिएन है, अलिअलि मात्रै, यति साह्रै चाहिँ नि भएको थिएन कि हामी चाहिँ नि।
त्यति भएको थियो, त्यति धेरै भएको थिएन कि, त्यही भएर आत्तिएको म।
त्यही भएर
गर्न गरेको थियो त्यो सुरुमा आत्तिएको सुरुमा भएको थियो नि, अनि पछि त लास्टै भयो नि त, पुक पुक भएर, अनि त्यही भएर हे त्यही
पछि लास्टै भयो क्या अहिले। म त भएको कस्तो भएको यार,
भएर।
केही नि आउन मन लाग्छ।
जब चाहिँ हामी फर्किँदै ल यस्तो सुन्दर दृश्यबाट।
फोटो खिच्ने पालो नि आएन साथीहरू, यहाँ लाइनमा छ मान्छेहरू। आज चाहिँ नि मेरो फोटोहरू खासै राम्रो नि आएन, भने त बिहानैबाट ऊ भएर होला, उल्टी गर्ने के गर्ने भएर अलिक बिरामी भए जस्तो कस्तो कस्तो देखिन्छु क्या। ल लाइनमा है यहाँ।
जब हामी यहाँबाट चाहिँ तल हिँडे हाम्रो स्थानमा, हेर्नुहोस् गुराँस त धेरै नै मन भरिन, के गर्नु।
यहीँ टिकट काटेको साथीहरू बिहान हामीले। हेर्नु त, पावर ब्याङ्क यहाँ चार्ज गर्दै यहाँ खाजा खान लाग्यो। यो जिन्जर टी अनि अन्डा आउन छ। र यिनीहरू यसरी बसेछन्। अब यति खाएर गइहाल्नुपर्छ। साथीहरू, हामी यहाँबाट चेकआउट भइसक्यो, अब जान लाग्छौँ। हिमालहरू हेर्नु उता। ल, यता देखिन मन लाग्यो अरे। ल।
के अरे?
अब हामी चाहिँ नि यताबाट जान्छौँ, बसले कुर्दैछ। साथीहरू, ल अब हामी जान लाग्यो यता। बस कता गयो है? यहाँ सबै रिजर्भ गरेर आएको रहेछ मान्छेहरू। हामी चाहिँ नि लोकल बसमा आएको। कता त्यतातिर ओम शान्ति ओमको नि आउनुभएछ, ऊ त्यहीँ खाना लिएर आउनुभयो। अरूले पकाएको खान्न नि त, त्यही भएर ऊ आफूहरूले बोकेर आएको। हँ?
गीत गाएको कता यहाँ होइन?
ऊ त्यही हो, त्यही हो। साथीहरू हेर्नु त, यो उकालो उक्लिन नसकेर यताबाट लडेछ झन् त मान्छे, केही नभएछ यार। ताने अहिले चाहिँ नि। अनि हामी चाहिँ नि हाम्रो बस माथि छ कि माथि यहाँबाट देख्दैन, हिँड्दै हिँड्दै यहाँ तलसम्म आएको कि फ्रेस हुन्छ भनेर। धुलोमुलो भएर हामी त यहाँ फेरि खन्दै रहेछ डोजरले, अनि यहाँ कुरेको।
हिजोकै ठाउँ हो।
हिजोकै ठाउँ हो। यस्तो घिनलाग्दो भयो।
हामी अघि एउटा गाडी नै भएन न।
त्यो देखाएको छु मैले। के भेट्छ? ल, हामी त यहाँ सिर्जना चोकमा झऱ्यौँ हामी तिनजना। अब उनी दुइटा जान्छ बस चढेर।
सफर यहीँ इन्ड भयो, रमाइलो भयो।
अनि दुइटा साथीहरू चाहिँ नि उता झऱ्यो, एउटा
यात्रा चाहिँ दामी भयो। लालीगुराँस टिपेन नि, कसले बसमा ल्याएर रहेछन्।
त्यही लिएर आएको साथीहरू।
सुकेका फुल।
ल, कस्तो रमाइलो भयो है?
रमाइलो भयो एकदम।
बाई।
बाई।